नमस्ते सबैजनालाई। म आज कृषि सम्बन्धी एउटा बेर्ना कसरी जमाउने, यसमा चाहिँ किन जमाउन सकिन्छ भन्ने बारेमा सम्पूर्ण डिटेल जानकारी दिनेछु। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। अब म यसमा के के जमाउन सकिन्छ त, यसमा चाहिँ टमाटरको बिउ, त्यसपछि लिएर काँक्राहरू पनि जमाउन सकिन्छ, तर चाहिँ त्यसको काँक्रा लहरे एकदम लामो हुने भएको कारणले चाहिँ अलिकति त्यो यसको होल चाहिँ सानो हुन्छ, त्यो भएको कारणले चाहिँ यसमा पनि जमाउन सकिन्छ। त्यसपछि गोबीहरू भए, फुलकोपी, बन्दाकोपी सम्पूर्ण यसमा चाहिँ जमाउन सकिन्छ। अब यसमा किन जमाउन सकिन्छ त? अब हामीले यसरी राख्छौँ होइन, जमाउन त हामीले जमिनमा पनि मजाले मसिनो मल बनाएर जमाउन सक्छौँ। अब के छ भने यसमा यसरी मल राख्यो, राखिसकेपछि अब हामीले यसलाई मजाले यसरी थिच्ने होइन है। यसरी थिच्दाखेरि के हुन्छ भने यो थिचिसकेपछि यो पानी राख्छौँ, पछि पानी राखेपछि यो चाहिँ फुल्छ, यो यत्रो चिज चाहिँ ठुलो हुने चिज हो, त्यो भएर बिस्तारै यसरी राख्ने। यो तेरैमा राख्नु धेरै फाइदा हुन्छ, त्यो फाइदा मैले भनिदिनेछु है। तपाईँले अब कसरी राख्न सक्नुहुन्छ, यसरी राख्न सक्नुहुन्छ। यो चाहिँ मल के के हो भने कोकोपिट र भर्मी कम्पोस्ट, त्यसपछि लिएर यसमा ट्राइकोडर्मा हुन्छ, त्यो ढुसीनाशकहरू उयो नष्ट गर्ने चाहिँ यसमा औषधि राखिएको छ। यसबारेमा मैले भिडियो बनाइसकेको छु, भिडियो बेर्ना कसरी राख्न सकिन्छ, के के मिसाउन सकिन्छ, मैले भिडियो बनाइसकेको छु। मैले तपाईँहरूलाई यस भिडियोको डिस्क्रिप्सन र एन्ड स्क्रिनमा राखिदिनेछु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब यसलाई बिस्तारै यसरी राख्ने होइन, यसरी राखिसकेपछि मल यसरी हटाउने र हटाइसकेपछि के हुन्छ भने यसमा यसरी दाब्ने होइन, कसैले यसरी दाबेको देखिन्छ र दाब्दाखेरि के हुन्छ भने त्यो गाडिन्छ, पानी हाल्दा फुल्छ, अनि त्यसपछि लिएर बेर्ना चाहिँ बाहिर जाने, पानी आइसकेपछि उप्र आउँछ बेर्ना चाहिँ होइन, त्यो सिट हुन्छ नि, त्यो उप्र आइसकेपछि त्यो पानी हाल्दाखेरि माथिबाट आउँदाखेरि त्यो हटाइदिन्छ, बाहिर जान्छ। त्यो भएको कारणले चाहिँ नोक्सान हुन्छ। यसमा के फाइदा हुन्छ भने धेरै फाइदा हुन्छ र चाहिँ यसमा चाहिँ राख्नुपर्छ भने किन सिफारिस गर्छु भने यसमा चाहिँ मजाले जमाउन सकिन्छ, कम समय लाग्छ होइन। अब मान्छेहरूले के गर्छन् भने बेर्ना राख्नको लागि, सिट राख्नको लागि एकै सिट राख्ने यसरी पल पारेको देखिन्छ, त्यो चाहिँ धेरै टाइम लाग्छ। तर अर्कोतिर तपाईँसँग पक्कै पनि छ होला, एउटामा त पक्कै पनि राख्नुहुन्न होला। अब यसलाई बिचमा राख्ने क्या, सो यसरी बिचमा राखेपछि बिस्तारै दबाउने, यसरी यसरी यति चाहिँ 1 इन्चीको चाहिँ हामीले पल पार्नुपर्ने हुन्छ तल, त्योभन्दा तल पार्नु हुँदैन, त्योभन्दा माथि पनि पार्नु हुँदैन, किनभने त्यो बिउ त जति बिचमा राख्यो भने मजा आउँछ। अब यसरी राख्यो अनि यसलाई चाहिँ बिस्तारै यसरी उठाइदिने र उठाइसकेपछि के हो भने यो चाहिँ छिटो छरितो भयो। अब यसमा चाहिँ कतिवटा होल छ भने 105वटा होल छ। त्यो 105वटा होलमा चाहिँ हामीले 105वटा होल यसरी गर्नुपर्छ। तर हामीले के हो भने यो तेरेबाट चाहिँ एकैचोटि गर्न सकियो, छिटो अनि छरितो, त्यो भएको कारणले चाहिँ यसरी गर्नु होला, त्यो एकदमै राम्रो हुन्छ। र यो चाहिँ अहिले बेर्ना सिट चाहिँ अहिले राख्ने होइन, पुरा तयार गर्ने, त्यसपछि लिएर एक एक दाना राख्ने, त्यसपछि लिएर यसलाई यसरी पार्ने र त्यो कम भयो भने चाहिँ यसलाई यसरी राख्ने। अब मेन कुरो आयो यो ट्रेमा किन चाहिँ टमाटरका बेर्नाहरू, जुनसुकै बेर्नाहरू जमाउने। अब जमिनमा यसरी राख्दाखेरि मजाले मसिनो बनाएर राख्न त सक्छौँ, तर लास्टमा चाहिँ के हुन्छ भने त्यो उखेल्दाखेरि चाहिँ यसरी उखेल्दाखेरि त्यसको जराहरू केही भागहरू चुद्दिले हुन्छ र हामीले जमिनमा लग्दा त्यो ओइलाउँछ, त्यो जराहरू सुक्छ र लगाइसकेपछि 100मा लगभग 80% चाहिँ त्यो अलिकति उत्पादन त्यो नमर्ने हुन्छ, तर अरू चाहिँ 20% होइन 20, 25, 30% चाहिँ मर्ने सम्भावना हुन्छ, ओइलाउने सम्भावना हुन्छ। तर यो ट्रेमा राख्दा के फाइदा हुन्छ भने तपाईँले यसरी राख्नुहुन्छ, राखिसकेपछि ट्रेमा के हुन्छ भने जति यो प्वालको भाग छ नि त्यो प्वालको भाग यसरी उकाउँदाखेरि त्यो सम्पूर्ण सबै जराहरू पनि आउँछ। अनि त्यसपछि लिएर हामीले एक ठाउँबाट अर्को ठाउँ लग्दाखेरि पनि के हुन्छ भने त्यो चिस्यान भइरहन्छ र त्यस कारणले चाहिँ त्यो मर्दैन, ओइलाउँदैन, 100मा 100% चाहिँ त्यो बिरुवा चाहिँ मर्दैन, जाग्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ, ट्रेमा चाहिँ राख्ने सिफारिस गर्दछु। अब यो भिडियो हेरिसकेपछि तपाईँहरूले थाहा पाइसक्नुभयो होला होइन, ट्रेमा चाहिँ किन राख्नुपर्छ, अब जमिनमा राख्दा के बेफाइदा, यसमा राख्दा के फाइदा। यसमा धेरै लगानी छैन। यो ट्रे चाहिँ किन्दाखेरि चाहिँ कति छ भने तपाईँले होइन 70 रुपियाँमा पाउनुहुन्छ अहिले। अब यसको होलसेल रेट चाहिँ अब उनीहरूले कतिमा ल्याउँछन् त्यो थाहा भएन, तर हामीले चाहिँ 70 रुपियाँमा अब पहिले 65मा पाउँथ्यो भने अहिले चाहिँ 70मा पाउने गर्दछ। सो यसरी चाहिँ छिटो अनि छरितो गर्न सकिन्छ है। सो यति गरेपछि तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला। सो भिडियो कस्तो लाग्छ, यस्तै खालको भिडियोहरू मैले ल्याइराख्नेछु, राखिराख्नेछु र तपाईँले यो च्यानल सब्सक्राइब गर्नुहोला र भिडियो कस्तो लाग्छ लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thanks for watching.